देशमा 2/3 बहुमत सहितको स्थिर सरकार छ, तर केपी ओलीको नेतृत्वको शक्तिशाली सरकार यति कमजोर देखिन थालेको छ कि सामान्य कर्मचारीले समेत उनलाई घोडा टेकाउन र गलाउन थालेका छन्। सरकार यति बेला सबैतिरबाट रक्षात्मक अवस्थामा पुगेको छ। सायद यही रक्षात्मक स्थितिले गर्दा नै प्रधानमन्त्री ओलीले मंगलबार पार्टी कार्यालय दुम्बारेमा कार्यकर्तालाई भेला पारेर सरकारको प्रतिरक्षामा बोल्न र लेख्न निर्देशन दिएका हुन्। आखिर शक्तिशाली ओली सरकार अहिलेसम्म कहाँ कहाँ झुके, हेर्नुहोस् यी 7 वृत्तान्त। कर्मचारीले झुकाए। मन्त्री लालबाबु पण्डितले नेतृत्व गरेको सिंहदरबार स्थित सामान्य प्रशासन मन्त्रालय परिसरमा मंगलबार कर्मचारीहरूले घेराउ र विरोध प्रदर्शन गरे। विरोध प्रदर्शन गर्नेहरूमा अस्थायी र करारका कर्मचारीहरू थिए। त्यहाँ सवारी चालक, बगैँचे, कुचिका र कार्यालय सहयोगीहरूको उपस्थिति थियो। अन्ततः सोही दिन मुख्य सचिव लोकदर्शन रेग्मीले अस्थायी कर्मचारीका नेताहरूलाई आफ्नो कार्यकक्षमा बोलाएर उनीहरूका माग पूरा गर्न आश्वासन दिए। मुख्य सचिव रेग्मीको आश्वासनपछि सिंहदरबारभित्रको कर्मचारी आन्दोलन 3 महिनाको लागि रोकियो। ओली सरकारले साउन 1 गतेदेखि सिंहदरबारलाई अस्थायी कर्मचारी मुक्त बनाउने निर्णय गरेको थियो, तर कर्मचारीको एकै दिनको आन्दोलनले सरकार आफ्नो निर्णयबाट पछि हट्यो। साउन 1 गतेबाट अस्थायी कर्मचारीलाई हाजिर नगराउने सरकारको अडानका कारण साउन 1 गते हाजिर गर्न नपाएका कर्मचारीहरू पुनः बहालीको माग गर्दै सिंहदरबारभित्रै आन्दोलनमा उत्रिएपछि सरकार झुकेको हो। विभिन्न मन्त्रालयमा काम गर्ने सचिवहरूका सवारी चालक एवं कार्यालय सफा गर्ने कर्मचारी र कार्यालय सहयोगीहरूको काम ठप्प पार्न साथ मन्त्रालयको काम कारबाही नै रोकिने अवस्था आएको सरकारले बुझेको छ। मुख्य सचिव लोकदर्शन रेग्मीले सरकारवालासँग छलफल गरेर अस्थायी करार र ज्वालाधारीका सबै कर्मचारीलाई काममा फर्काउन निर्देशन दिएपछि कर्मचारीको आन्दोलन तत्काललाई रोकिएको छ। मुख्य सचिवको निर्देशनपछि बुधबारदेखि सबै प्रकारका अस्थायी कर्मचारीहरूको हाजिरी भएको छ। देशभर अस्थायी करार र ज्यालादारीका कर्मचारीहरू करिब 32,000 छन् भने काठमाडौँमा मात्रै 13,000को हाराहारीमा रहेको अनुमान छ। अब सरकारले उनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारे अध्ययन गर्न साउनभित्रै सरकार कार्यालय बनाउन भएको छ। सोही कार्यदलको प्रतिवेदनका आधारमा अस्थायी कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा व्यवस्थापन गरिने मुख्य सचिव रेग्मीले आश्वासन दिएका छन्। सरकारले राज्यको आर्थिक भार कम गर्नका लागि अस्थायी कर्मचारी कटौतीको नीति लिएको बताउँदै आएको थियो, तर शक्तिशाली भनिएको सरकार आफ्नै निर्णयमा टिकेन र झुक्यो। तर मुख्य सचिव रेग्मीले अनावश्यक कर्मचारी कटौती गर्न खोजिएको विषयलाई अन्यथा बुझ्न नहुने बताउँछन्। आवश्यक जनशक्ति प्रक्रियाबाट लिने स्थिति बसाल्न खोजेका हौं, रेग्मीले भने। कार्यकारी परिवर्तन भएसँगै कर्मचारी फेरिने वा नयाँ थपिने गलत प्रवृत्ति रोक्ने प्रयत्न मात्रै भएको हो, यो अब रोकिन्छ। सरकारले अस्थायी एवं करारका कर्मचारीहरूको माग सुनवाई गरेकोमा कर्मचारी संगठनले स्वागत गरेको छ, तर 3 महिनापछि फेरि समस्या दोहोरिन नहुनेमा उनीहरूको जोड छ। कार्यदलको प्रतिवेदनले 3 महिनापछि फेरि समस्या दोहोऱ्याउँदैनन् भन्ने हामी विश्वस्त हो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल भन्छन्, सरकारले अहिले सबै रोजगारी दिने भनेको छ, त्यही अनुसार काम हुन्छ भन्ने हाम्रो विश्वास छ। वर्षौंसम्म सेवा दिएका कर्मचारीलाई सरकारले निकाल्न नहुने तर्क गर्दै ढकाल भन्छन्, आवश्यक परे सरकारले अस्थायी कर्मचारीलाई स्वैच्छिक अवकाश दिन सक्छ। वर्षौंसम्म सेवा दिएका कर्मचारीलाई सरकारले निकाल्न नहुने तर्क गर्दै ढकाल भन्छन्, आवश्यक परे सरकारले अस्थायी कर्मचारीलाई स्वैच्छिक अवकाश दिन सक्छ। अस्थायी कर्मचारीलाई स्वैच्छिक अवकाश दिनुपर्ने बताउँदै आएका निजामती कर्मचारीका नेताहरूले स्थायी कर्मचारीले पनि स्वैच्छिक अवकाश पाउनुपर्ने बताउँदै आएका छन्। स्वैच्छिक अवकाशमा कर्मचारीलाई नपठाउने अडान लिएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित अहिले कर्मचारीसँग पूर्णतः गलिसकेका छन्। ओली सरकार क्रमशः ब्युरोक्रेसीको चक्रव्यूहमा पर्न थालेको छ। कतिपय मन्त्रीहरूले त कर्मचारीले सरकारलाई कामै गर्न नदिएको निरीह गुनासो पोख्न थालेका छन्। 2. सिन्डिकेटवालाले झुकाए। ओली सरकारले साउन 1 गतेबाट यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्न र यातायात व्यवसायीहरूका समितिलाई नवीकरण नगर्ने निर्णय गरेको थियो। समितिको बैंक खाता समेत सरकारले रोक्का गरेको थियो। यातायात क्षेत्रको सिन्डिकेट हटाउने मन्त्री परिषदको निर्णयको जनस्तरमा स्वागत गरिएको थियो, तर केपी ओली नेतृत्वको सरकार अन्ततः यो निर्णयबाट पनि ब्याक भएको छ। सरकारले समितिको नवीकरण गर्ने र रोक्का गरिएको बैंक खाता समेत चलाउन दिने निर्णय गरेपछि अब पुरानै सिन्डिकेट निरन्तरता पाएको छ। 3. ठेकदार सामु लत्रक्कै। विकास निर्माणका आयोजनाहरू ठेकामा लिएका काम गर्ने ठेकदारहरूलाई कारवाही गर्ने भन्दै सरकारले देशभरिबाट निर्माण व्यवसायीहरूको नाम सङ्कलन गर्यो। काम समयमै सम्पन्न नगर्नेहरूमाथि कारवाही गर्न धम्की गृहमन्त्रीहरूले बारम्बार दिए, तर अहिले ठेकेदारमाथिको कारवाहीको कुनै समाचार सुनिएको छैन। अरू असारे विकासले निरन्तरता पाएको र बाटोघाटोको बिजोग भएका समाचारहरू आइरहेका छन्। कतिपय ठेकेदारले गृहमन्त्रीलाई जङ्गबहादुर हुन खोजेको आरोप लगाउँदै आफूहरूलाई कारवाही गरेर देखाउन धम्की समेत दिएका थिए। नभन्दै यति बेला ओली सरकार कामचोर ठेकेदारहरूसित लत्रक्कै परेको छ। सरकार बलियो कि ठेकेदार, यस्तो प्रश्न उठेको छ। 2/3 बहुमतको सरकारमाथि सरकारभन्दा कालोबजार बलियो। शक्तिशाली भनिएको सरकारलाई अदृश्य रूपमा रहेका कालोबजारीहरूले हाराभरा खेलाइरहेका छन्। दुधमा मिसोबारदेखि लिएर तरकारी एवं दैनिक उपभोग्य वस्तुको कृत्रिम मूल्यवृद्धि सरकारले रोक्न सकेको छैन। प्रधानमन्त्रीले बैठकहरूमै भन्न थालेका छन् कि महँगी किन बढिरहेको छ, नियामक निकायको किन प्रभावकारी काम गर्न सकेका छैनन्। अत्याधिक बहुमत सहितको सरकार गठन भएपछि तस्कर र कालोबजारीहरू डराउनु पर्नेमा बेरोकटोक संक्रमण कालमा जस्तै उनीहरूको मनोबल उच्च देखिएको छ। बरु सरकारको मनोबल कमजोर हुँदै गएको देखिन्छ। मन्त्रीहरू अनुगमनमा जान्छन् तर परिणाम आउन सकेको छैन। मूलत सरकार बजारमाथि हस्तक्षेप गर्न नसक्ने निरीह देखिएको छ। पछिल्लो समय इन्टरनेट सेवा प्रदायकले गरेको मूल्यवृद्धि अनुचित भएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले बताएका छन्। तर सो मूल्यवृद्धि अनुचित हो भन्ने सरकारले इन्टरनेट सेवा प्रदायकमाथि किन कुनै कारवाही गर्न सकिरहेको छैन? यसले स्पष्ट पार्छ कि ओली सरकार महँगी र कालोबजारी नियन्त्रणमा असफल बनेको छ। कालोबजारीहरू आक्रामक र सरकार चाहिँ रक्षात्मक स्थितिमा पुगेको स्थिति छ। पाइलेबिच्छे अदालतको झापड। 2/3 बहुमतवाला सरकारले गरेका निर्णयहरू सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत धमाधम उल्टाइरहेको छ। देउवा सरकारका पालामा भएका राजनीतिक नियुक्तिहरू खारेज गर्ने ओली सरकारका निर्णयहरू धमाधम उल्टिन थालेका छन्। चलचित्र विकास बोर्डकी निकिता पौडेल, दूरसञ्चार प्राधिकरणका दिगम्बर झा, निक्षेप तथा कर्जा सुरक्षा कोषका विष्णुबाबु मिश्र, गोरखापत्र संस्थानका जीएम बसन्त प्रकाश उपाध्याय लगायतलाई पदबाट नहटाउन सर्वोच्चले आदेश दिइसकेको छ। शक्तिशाली सरकारले ड्याङ ड्याङ निर्णयहरू गर्दै जाने र त्यसलाई अदालतले उल्टाउँदै जाने हो भने जनताले अत्याधिक बहुमतले चुनेको सरकारलाई शक्तिशाली सरकार भन्ने स्थिति कसरी रहला भन्ने प्रश्न उठ्न थालेको छ। ओली सरकारमा सामेल कतिपय मन्त्रीहरूले जसरी कर्मचारी काम गर्न दिँदैनन् भन्दैछन्, त्यसैगरी अदालतले कामै गर्न दिएन भन्न थालेका छन्। आखिर शक्तिशाली भनिएको सरकार अदालतका सामु झुक्न बाध्य बनेको छ। विपक्षी आक्रामक, सरकार रक्षात्मक। वाम सरकारमा देखिएको अर्को भवितव्य के हो भने कमजोर भनिएको विपक्षी चाहिँ आक्रामक देखिएको छ र बलियो भनिएको सरकार चाहिँ विपक्षीका सामु रक्षात्मक बनेको छ। साझा विवेकशील जस्तो सानो पार्टीका नेताहरूले गोविन्द केसीको मुद्दालाई च्याकल गरेर बलियो सरकारलाई हराभरा खेलाइदिएका छन्। यो अभियानको ब्याकअपमा काङ्ग्रेसले समेत भूमिका खेलिरहेको छ। केही साता अघिसम्म काङ्ग्रेसको प्रतिपक्षी भूमिका नदेखिएको आरोप लाग्ने गरेको थियो। अहिले काङ्ग्रेसले आन्दोलन घोषणा गरेको छ। ओली नेतृत्वको सरकारमाथि जनस्तरबाट समेत आलोचना हुने क्रम बढेको छ। प्रधानमन्त्री केपी ओलीको लोकप्रियताको सुई अधोगतितिर सोझिएको छ। जनताले यति ठूलो मत पाए र सरकारको नेतृत्व गर्नेहरू आफ्नै प्रतिरक्षा गर्न नसकेर हावाकावा बन्न थालेका छन्। हुन त आन्दोलनरत गरेर काङ्ग्रेस वा अरू कसैले ओली सरकारलाई ढाल्ने अवस्था गणितीय हिसाबले सम्भव छैन, तर सरकार विरुद्धको यो आन्दोलन र प्रहारले बलियो सरकारको मोराल कमजोर बन्दै लैजाने देखिन्छ र सरकारको मोराल जति कमजोर हुँदै जान्छ त्यति नै कालोबजारिया, भ्रष्टाचारी र तस्करहरूले टाउको उठाउन थाल्छन्। कर्मचारीहरूले पनि जननिर्वाचित सरकारलाई टेर्नै छाड्छन्। अब झुक्न बाँकी गोविन्द केसीसँग। कर्मचारी, ठेकेदार, व्यापारी, यातायात व्यवसायी र विपक्षीहरूसँग निहुरिँदै आएको सरकारको अब झुक्ने पालो डाक्टर गोविन्द केसीसँग हो। जुम्लामा अनसनरत डाक्टर केसी भलै डाक्टर केसीसँगको सकारात्मक झुकाई नकारात्मक नभएर सकारात्मक नै हुन सक्छ। गङ्गामाया अधिकारीसँग सरकार झुकिसकेको छ, तर सरकारले डाक्टर केसी एकजना सामान्य सरकारी कर्मचारी भएको, कानुन बनाउने थलो संसद मात्र भएको लगायतका तर्कहरूका साथ डाक्टर केसीका अगाडि नझुक्ने अडान राख्दै आएको छ। तर चिकित्सा शास्त्र विधेयकमा फरक अडानका कारण गोविन्द केसी प्रकरणमा बुझ्नेको अर्को कुनै विकल्प सरकारका सामु देखिएको छैन। कम्युनिस्ट सरकारले जनपक्षीय चिकित्सा नीति लिन नसकेको गुनासो गर्ने र केसीको आन्दोलनलाई समर्थन गर्नेहरूको संख्या जति बढ्दैछ, यस मामिलामा सरकारप्रतिको समर्थन त्यति नै खुम्चँदै गइरहेको छ।